नमस्कार, म प्रकाश केसिङ। प्राइम इस्युमा दर्शक यहाँलाई स्वागत छ। हामी हरेक दिन छुट्टा छुट्टै इस्युको साथमा यही समय उपस्थित हुन्छौँ र देशैभरिका इस्युलाई सकेसम्म हामी समेट्ने कोसिस गर्छौँ। चाहे राजनीतिक इस्यु होस्, चाहे आर्थिक इस्यु होस्, चाहे समाजमा विकासको इस्युहरू होस् अथवा चाहिँ अन्य जुन जघन्य अपराधका इस्युहरू होस्, यही इस्युहरूमा रहेर हामी कुराकानी गर्छौँ अथवा त्यो इस्युको समस्या के हो र त्यो इस्युको समाधान के हुन सकिन्छ भनेर जुन चाहिँ त्यो इस्युसँग सम्बन्धित व्यक्तिहरू अथवा चाहिँ निकायहरूसँग हामी कुराकानी गर्छौँ। आजको इस्यु रहेको छ आज अन्तर्राष्ट्रिय दासत्व उन्मूलन दिवस, जुन विभिन्न क्षेत्रमा हुने गरेको शोषण अन्त्यका लागि भनेर सन्देश प्रवाह गर्नको लागि संयुक्त राज्यसङ्घको आह्वानमा सन् 1949मा हरेक वर्ष डिसेम्बर 2 को दिन चाहिँ यो दिवस मनाउने गरिन्छ र नेपालमा पनि विगतका केही वर्षदेखि यो दिवस मनाउँदै आइरहेको छ। नेपालमा दासो तथा दासत्व प्रथाहरूको अन्त्य भए पनि दासत्वको परिस्थिति भने अथवा परिवर्तित स्वरूपले विश्वमा चुनौतीपूर्ण बनिरहेको छ र हरेक वर्षको डिसेम्बर 2 का दिन दास प्रथा उन्मूलन दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्र लगायतले मनाउने गरेका छन्। र अन्तर्राष्ट्रिय दासत्व उन्मूलन दिवस जुन मनाइरहँदाखेरि आज हामी विशेष संवाद गर्दैछौँ, जुन चाहिँ नेपालमा पनि धेरै वर्षदेखि जुन दासत्व अन्त्य हुनुपर्छ लगायतका माग अथवा मुद्दाहरू उठिरहँदाखेरि कुराकानीका लागि आज हामीले पनि हाम्रा अतिथिलाई निम्त्याएका छौँ प्राइम इस्युमा। उहाँ हुनुहुन्छ जुन राष्ट्रिय दलित नेटवर्कका अध्यक्ष गणेश विक हुनुहुन्छ। उहाँ बाध्यकारी श्रम उन्मूलन साझेदारीका संयोजक पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम प्राइम इस्युमा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यति धेरै वर्षदेखि जुन चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय दासत्व उन्मूलन दिवस मनाइरहँदाखेरि अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने कस्तो प्रकारको चाहिँ दास प्रथा बाँकी छ नेपालमा, अथवा चाहिँ नेपालीभित्र, नेपाली जनताभित्र पनि कस्तो खालको दास प्रथाले जड गाडिरहेका छन्, प्रश्न पारिदिनुहोस् न।
अब नेपालको सन्दर्भमा दुई खालको यो बाध्यकारी श्रमहरू अथवा दासत्वहरू देखिन्छन्। पहिलो चाहिँ नै परम्परागत भनिन्छ, जसमा हलियाहरू, अब मुक्त हलिया भएको छन् अहिले, कमैयाहरू, मुक्त कमैयाहरू, कमलरीहरू, त्यसपछि अब मुक्त हुन बाँकी चाहिने पूर्वको चाहिने पश्चिम के अरे पूर्व चाहिँ तराईको चाहिने हरुवा चरुवाहरू, हरुवा चरुवा करिब 3 लाखको सङ्ख्यामा छन्, तर उनीहरूको मुक्तिको घोषणा पनि भएको छैन र उनीहरूको पुनर्स्थापनाको कुनै प्रक्रिया पनि सुरुवात भएको छैन।
हो।
नेपालको सन्दर्भमा चन्द्र शमशेरले सुरुवात गरेको दासत्व उन्मूलनको अभियानहरू हेर्दाखेरि अब मुक्त हुन बाँकी रहेका दासहरू भनेको चाहिने तराई मधेसका चाहिने हरुवा चरुवाहरू हुन् र अब कमैया र कमलरीहरू मुक्त के भन्छ हलियाको चाहिँ मुक्त भइसकेका छ, तर पुनर्स्थापना कतिपय कामहरू बाँकी छन्।
हो।
यो बाध्यकारी श्रमतिर पर्यो भने अर्को एउटा स्वरूप छ, त्यो यहाँ बालीघरे भनिन्छ, जो चाहिने अहिले पनि एकदम गाउँघरहरूमा चाहिने अर्काको हलो जोत्नुपर्ने, अर्काको फलाम पिट्नुपर्ने, अर्काका चाहिने अथवा चाहिने परम्परागत सिपका कामहरू गर्नुपर्ने, अनि त्यो भए एकदम न्यूनतम रूपमा चाहिँ ज्यालाहरू पाउने र त्यो पनि उनीहरूको आफ्नो इच्छा अनुसारको चाहिँ कामहरू गर्न पाउने यस्तो खालको स्थिति अहिले पनि छ। र अर्को चाहिने आधुनिक श्रमहरू छ, जसलाई वैदेशिक रोजगारमा जानेहरू, जस्तै नेपालबाट वैदेशिक रोजगारमा गयो, जाने बित्तिकै उनीहरूको चाहिने के भन्छ पासपोर्टहरू के अरे पासपोर्टहरू चाहिने के भन्छ कब्जा गरिदिने, उनीहरूका कागजातहरू कब्जा गरिदिने, त्यसपछि उनीहरूलाई विभिन्न बाध्यकारी श्रममा लगाउने र उनीहरूका कतिपय भाषाको चाहिँ समस्याका कारणले गर्दाखेरि उनीहरूले उनीहरूको भाषा नबुझ्ने, उनीहरूले उनको भाषा नबुझ्ने एउटा ठुलो चाहिँ के अरे समस्या त्यो छ भने अर्को हामी हाम्रै मुलुकमा चाहिने इँटाभट्टामा काम गर्नेहरू, त्यस पछाडि जाने मनोरञ्जनका क्षेत्रमा काम गर्ने, विशेष गरेर रेस्टुरेन्टहरूमा यिनीहरूमा चाहिने काम गर्नेहरू होइन। अब यो खालका चाहिने श्रमहरू चाहिने अहिले पनि, जस्तै अब घरेलु श्रमिकहरू छन् जसले घरहरूमा चाहिने एकदम निश्चित ज्यालामा काम गर्छन्, तर त्यसको चाहिने निश्चित कुरो हुँदैन। र समग्रमा भन्दाखेरि चाहिने नेपालमा यस्ता खालका चाहिने बाध्यकारी श्रमहरू छन् र जसलाई दास प्रथाका अवशेषका रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। यद्यपि हाम्रो संविधानमा, कानुनमा कतिपय कुरामा यिनीहरूको मुक्ति भएको कुरा गरिन्छ, तर प्र्याक्टिसमा अहिले पनि त्यो बाँकी छ।
हो।
र त्यसका लागि कुनै जस्तै हिजो मात्रै जाने श्रम मन्त्रालयको चाहिने उपसचिवले भन्दै हुनुहुन्थ्यो, यो बाध्यकारी श्रममा त्यसरी परेका कुनै कुनै त्यसो दासत्वमा परेका मान्छेलाई उजुरी हाल्नुहोस् भनेर आह्वान गर्दाखेरि एउटा पनि उजुरी आएन होइन। अब कतिपयलाई त्यो कुरा थाहा छैन, कतिपयले त्यो उजुरी हाल्दा पनि त्यसको कुनै कारवाही हुँदैन होइन।
हो।
अनि त्यसले गर्दाखेरि यो खालको अभ्यास अहिले पनि नेपालमा छ।
मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तै दासत्व प्रथा, दास प्रथा विशेष गरी नेपालमा कुन समुदायमा चाहिँ यो यसले जड गाडेको छ होइन, अथवा यो जडलाई अझै पनि अब यो जडलाई निकाल्नको लागि, जरैदेखि उखाल्नको लागि राज्य लाग्नुपर्छ अथवा चाहिँ जुन समुदाय दासत्व प्रथाबाट पीडित छन् ती समुदाय शिक्षित हुनुपर्ने हो कि, अथवा ती समुदायको लागि चाहिँ नियम कानुन ऐन छुट्टै प्रदेश सरकारले बनाउनु पर्ने हो कि, अथवा स्थानीय सरकारले बनाउनु पर्ने हो कि, केन्द्र सरकारले पहल गरिदिनु पर्ने हो कि, के छ यो विषयमा चाहिँ?
अब नेपालमा दास प्रथासँग जोडिएको विशेष सामन्तवादका अवशेषहरू अथवा सामन्तवादसँग जोडिएका चाहिने प्रक्रियाबाट सुरुवात भएको मानिन्छ। विशेष गरिकन भूमिको चाहिने असमान वितरणबाट, भूमिहीनताबाट, सुकुम्बासीपनबाट, अब यस्ता खालका चाहिँ नेपालको जुन बाध्यकारी श्रमको कुरा मैले अघि गरेँ अथवा परम्परागत श्रमहरू, उनीहरू अधिकांश चाहिँ जमिनसँग जोडिएको उनीहरूको समस्या हो।
हो,
जस्तै हामी कहाँ चाहिँ योभन्दा अगाडि कमैया प्रथा होइन, अब कमैया प्रथा उनीहरू 97% भन्दा बढी चाहिँ थारूहरू मात्र थियो होइन।
कमैया प्रथा
थारूहरूले चाहिँ अर्का घरमा काम गर्नुपर्ने अनि सिँगै परिवार चाहिँ ऋण लिएर ऋणको चाहिँ ब्याज बाफत सिँगै परिवार चलाउनु पर्ने यो खालको चलन थियो।
हो,
र सरकारले 2057 सालमा यसको मुक्तिको घोषणा गर्यो, कतिपय पुनर्स्थापना पनि भएको छ। तर उनीहरूको काम गर्ने, उनीहरूप्रति हेर्ने दृष्टिकोण, उनीहरूलाई त्यही प्रथाका कारणले गर्दाखेरि जमिनबाट बेदखल गरेको, उनीहरूलाई भूमिहीन बनाएको, उनीहरूलाई बहिष्करणमा पारिएको, यस्ता खालका कतिपय चाहिने बहुआयामिक समस्याहरू अहिले पनि बाँकी छन् होइन। अब यी समस्याहरूलाई जीविकोपार्जनको माध्यमद्वारा सरकारले चाहिँ विभिन्न खालका चाहिँ स्किमहरू माध्यमद्वारा यसको अन्त्य गर्न सक्दछन् र सक्नुपर्दछ।
बाँकी छन्, हो
दोस्रो भनेको हलिया समस्या हो। अब हलियाको मुक्ति भएको घोषणा गरिएको चाहिने 2065 सालमा हो। अब झन्डै चाहिने 12 वर्ष 13 वर्ष भइसक्यो, तर उनीहरूको पुनर्स्थापनाका सबै काम बाँकी छ, के अरे पुरा भइसकेका छैन। जस्तै अब सुदूरपश्चिमाञ्चलका 9 जिल्ला र मध्यपश्चिमाञ्चलका 3 जिल्लाका निश्चित गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ पुनर्स्थापनाका प्रक्रिया सुरुवात गरियो। त्यो बेला चाहिँ प्रक्रिया सुरुवात गर्ने बेलामा माओवादीको जनयुद्ध थियो, अनि त्यस कारणले गर्दाखेरि कतिपयका तथ्याङ्कहरू छुटे, कतिपयकालाई चाहिँ अब के भन्छ उनीहरू मुक्त भइसकेपछि उनीहरू इन्डियातिर काम गर्नका लागि गए, अनि त्यसले गर्दाखेरि तथ्याङ्क सङ्कलनहरू हुन बाँकी भएको हुनाले कतिपयको चाहिँ अहिले पनि उनीहरूलाई चाहिँ पुनर्स्थापना हुन बाँकी छ होइन।
हो।
त्यो पुनर्स्थापना नभइकन उनीहरूले अहिले चाहिँ के त भन्दाखेरि एकदम सस्तो मूल्यमा हिजो चाहिँ एउटा वैधानिक ढङ्गले चाहिँ के अरे मालिकको घरमा उनीहरू चाहिँ एउटा दासत्वको जीवन बिताइराखेका थिए भने अब अहिले के भयो त भन्दाखेरि चाहिँ उनीहरू एकातिर मुक्त भए, अर्कातिर जाने उनीहरूले काम त गर्नु पर्यो। अब काम गर्नका लागि कहाँ जाने त भन्दाखेरि उनी कहाँ जाने र एकदम सस्तो मूल्यमा काम गर्ने होइन। अनि त्यसले गर्दाखेरि त्यो खालको स्थिति छ भने अर्को मैले भनेको अघि बालीघरे कुराहरू होइन। बालीघरे प्रथा पनि नेपालमा जाने, जसलाई हाम्रो पश्चिमतिर खलो प्रथा भन्छ, पूर्वतिर बालीघरे भन्छ, सिँगै गाउँको सिँगै चाहिँ समुदायको होइन, उनीहरूले चाहिँ बाध्य भएर चाहिँ अब उनीहरूको परम्परागत पेसाहरू काम गर्नुपर्ने र त्यो बापत एकदम न्यून ज्याला पाउने होइन, त्यो ज्याला कुनै मूल्य नहुने होइन, अथवा उनले आफूले तोके अनुसार इच्छा र चाहिने टाइम र चाहिने ज्यालामा चाहिँ उनीहरूको कुनै खालको निर्णय हुन नपाउने यस्तो खालको स्थिति छ। र नेपालमा हजुर
तपाईँले मैले एकैछिन यहाँनिर रोकेँ। जस्तै यो तपाईँले ज्यालाको कुरा गर्नुभयो नि, पश्चिम पूर्व चाहिँ छुट्टा छुट्टै कतै ज्याला अथवा कतै के होला, तर भाषिक रूपमा छुट्टै होला अथवा चाहिँ आफ्नै रूपमा भाषा होला होइन। तर पनि यस्तो अलिकति यो ज्याला अथवा चाहिँ अन्य जुन शोषण भइरहेको त्योबाट अलिकति मुक्ति पाएको होइन, अलिक पछिल्लो समय पाएको छैन जस्तो लाग्दैन?
मैले अघि भने अब कमैया, कमलरी र हलियाका विषयमा सरकारले औपचारिक रूपमा मुक्तिको घोषणा गरिसकेपछि अब उनीहरू छन् भन्न मिलेन, तर उनीहरूको पुनर्स्थापनाका प्रक्रियाहरू अहिले पनि बाँकी छन् होइन।
बाँकी नै छ।
उनीहरूका चाहिने मैले अघि भनेका बहुआयामिक समस्याहरू अझै पनि बाँकी छन्। उनीहरू हलिया हुनुको कारणले शिक्षाबाट वञ्चित भए, उनीहरू हलिया हुनुको कारणले रोजगारीबाट वञ्चित भए, उनीहरू हलिया भएको कारणले गर्दाखेरि उनीहरूका विभिन्न खालका उद्यमहरू हुनुपर्ने खालका चाहिँ कामहरूबाट वञ्चित भए होइन। अथवा उनीहरूसँग केही स्किलहरू थिए भने ती सिपहरू पनि के भयो त भन्दाखेरि त्यही मालिकको घरमा चाहिँ उनीहरूले प्रयोग गर्नु पर्यो होइन। कतिपय गैर सरकारी संस्थाका साथीहरूले चाहिँ हलियालाई ट्रेनिङ दिए, कमैयालाई ट्रेनिङ दिए, त्यो बिफोर मुक्ति हुनुभन्दा पहिला दिए, तर त्यो मुक्ति हुनुभन्दा पहिला दिएका ट्रेनिङ कसका लागि काम लाग्यो भन्दा उसको मालिकका लागि काम लाग्यो होइन।
हो,
कपाल काट्ने तालिम चाहिँ एनजिओले दियो, अनि कपाल कसो काट्नुपर्ने भन्दा ऊ त त्यहाँबाट त अन्त जान सक्दैन, त्यस कारणले उसले मालिकको कपाल काटिदिनु पर्ने, अनि मालिकले झन् अझ ट्रेन चाहिने कमैयाहरू पाउने, ट्रेन हलियाहरू पाउने खालको स्थिति बन्यो केही समय। अब मैले भने मुक्तिको घोषणा त भयो, तर अहिले पनि तपाईँ यहाँले भन्नुभएको अहिले पनि नेपालमा दासत्ताको जीवन बिताइरहेका समुदाय भन्नुहुन्छ भने तिनीहरू भनेका हरुवा चरुवा नै हुन् होइन। उनीहरू भनेका पश्चिमका हलिया जस्तै प्रकृतिको उनीहरूको चाहिने के भन्छ शर्त हुन्छ, उनीहरूले ऋण लिएका छन्, त्यो ऋण लिए बापत उनीहरूले त्यहाँ पुस्तौँदेखि चाहिँ अर्काको चाहिँ खेतीपाती गर्छन् होइन, उनीहरूले आफ्नो कृषि कर्महरू गर्छन्। तर चाहिँ उनीहरूको चाहिँ अहिले पनि सरकारले मुक्तिको घोषणा गरेका छैन। उनीहरूले मुक्तिको घोषणा गर्नुपर्ने हो होइन। अब धेरै प्रक्रियाले एक दुई पटक कमैयाको मुक्ति गर्दा, हलियाको मुक्ति गर्दा त्यो शब्द चाहिँ प्रयोग गरियो, हरुवा चरुवा समेत भनेर भनियो, तर पुनर्स्थापना गर्दा उनीहरूलाई चाहिँ त्यो प्रक्रियामा ल्याइएन। त्यस कारणले गर्दाखेरि अहिले पनि उनीहरूको अहिले पनि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हरुवा चरुवाको रूपमा उनीहरू चाहिँ अहिले बाँकी छन् होइन। अब अहिले सरकारले चाहिँ भूमि समस्या समाधान आयोग भनेर चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग भनेर गठन गरेको छ। त्यसले चाहिँ जमिन वितरणको प्रक्रिया अगाडि बढाउने त भनेको छ होइन। तर चाहिँ जसको नाममा ऋण छ, अवैध ऋण छ, अनुचित ऋण छ, त्यो ऋण चाहिँ यथावत राखेर अनि हरुवा चरुवाका नामबाट हुने शोषणहरूलाई यथावत राखेर होइन उनीहरूलाई जमिन दियो भने के हुन्छ त भन्दाखेरि त्यो जमिन त उनीहरूले बेचेर अथवा कुनै न कुनै बहानामा चाहिँ त्यो फेरि पनि मालिकलाई दिनुपर्ने ठाउँमा पुग्छ होइन, अथवा उनीहरूको चाहिँ।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ सरकारले के गर्नु पर्यो भन्दाखेरि देशव्यापी रूपमा अब हाम्रो मुलुकमा दास प्रथाका कुनै पनि अवशेषहरू बाँकी छैनन् होइन।
हो
अब यस्ता भएका खण्डमा चाहिँ हामी कानुनी रूपबाट कारवाही गर्नेछौँ होइन। र त्यसका लागि चाहिँ हामी उनीहरूको पुनर्स्थापनाका लागि, जस्तै अब केही साथीहरूले के भन्नुहुन्छ भन्दा पहिला थियो अहिले छैन, यसको मतलब पहिला थियो भने त्यो अहिले कहाँ गयो त?
हो
अहिले त उनीहरू मारिया त छैन होइन।
हो,
उनीहरूको मुक्तिको घोषणा गरे पनि, जस्तै हरुवाको चरुवाको कुरा गर्ने हो भने उनीहरूको मुक्तिको घोषणा पनि गरेका छैन, उनीहरूको ऋण मोचन पनि गरेका छैन होइन, उनीहरूलाई चाहिँ कुनै पुनर्स्थापना पनि गरेका छैन भने त कहाँ गयो त तिनीहरू भन्दाखेरि त तिनीहरू त काहीँ न काहीँ त छन् होइन, नयाँ स्वरूपमा काहीँ काम गरिराखेका छन् होइन। उनीहरूले जस्तै इँटाभट्टामा काम गर्छन्, कहिले काहीँ कस्तो हुन्छ आफ्ना छोराछोरीलाई विदेश पठाउनु पऱ्यो भने एकदम महँगो ऋण लिन्छन्।
कतै इँटा भट्टामा छन् कि? हो हो हो,
एक त्यो ऋण लिए बापत उनीहरूलाई धरौटी राख्ने पैसा त छैन होइन, धरौटी राख्ने जग्गा त छैन।
छैन।
अनि उनीहरूले के गर्छ त भन्दाखेरि ट्रिबलमा चाहिँ नि कागज जस्तो 2 लाख लियो भने 6 लाखको कागज बनाउँछन् होइन। अनि 6 लाखको कागज बनाइसकेपछि चाहिँ हरेक वर्ष चाहिँ उनीहरूको त्यसको ब्याज चाहिँ फेरि डबल जोडेर होइन उनीहरूलाई चाहिँ 137%, 150%सम्म ब्याज लिएर चाहिँ उनीहरू अहिले पनि बन्डेड भएको देखिन्छ होइन।
हो
त्यसले गर्दाखेरि सिङ्गो परिवार बन्डेड हुने, सिङ्गो चाहिँ जस्तै छोराछोरीहरू हरुवा के अरे चरुवा हुने अथवा गाई भैँसी चराउने यस्तो खालको, उनीहरू स्कुल जान नपाउने, अब यावत खालको। जस्तै तपाईँले सिराको चाहिँ नि के भन्छ लाहान नगरपालिकाको वार्ड नम्बर 15मा तपाईँ जानुभयो भने त्यहाँ वार्ड नम्बर 15मा चाहिँ 300-400 परिवार चाहिँ हरुवा चरुवाको ठुलो सङ्ख्या थियो होइन।
हो,
अहिले त्यो नगरपालिका भएपछि त्यहाँ चाहिँ रोड पुग्यो होइन। रोड पुगेपछि उनीहरूको बस्ती महँगो भयो जग्गा। अनि त्यो जग्गा चाहिँ त्यहाँका निश्चित चाहिँ जमिनदारहरूले के गर्दा भन्दा यो जग्गा त हाम्रो, तिमी यहाँबाट हट। अनि उनीहरूलाई चाहिँ त्यहाँ नजिकै सामुदायिक वनमा पठाइयो। सामुदायिक वनले भन्यो यो सामुदायिक वन यसमा बस्न पाइँदैन।
पाइँदैन। हो
त्यहाँ ठुलो खालको विवाद भयो। विवाद भइसकेपछि उनीहरू चाहिँ अब कहाँ बस्ने त, काहीँ न काहीँ बस्ने। अनि स्थानीयहरूले एउटा समझदारी गरेर के गर्दा भन्दाखेरि त्यहीँ बस्न दिने होइन, केही समयको लागि बस्न दिने भनेर त्यहाँ बसे।
हो,
बसेपछि त्यहाँ को गयो त भन्दाखेरि क्रिस्चियनहरू गएर उनीहरूको लागि खानेपानी बनाइदिए, उनीहरूको लागि कम्युनिटी बिल्डिङ बनाइदिए, आवास बनाइदिए, फिल्टर पानी बनायो, त्यस्तो बनाइदिए।
आवास बनाइदिए
बनाएपछि ती हरुवा चरुवा के भयो त भन्दाखेरि क्रमशः अब के भन्छ क्रिस्चियन हुने भयो।
क्रिस्चियन। हो,
अनि आरोप राज्यले के गराउँछ भन्दाखेरि जम्मै एनजिओहरू आएर क्रिस्चियन बनाए भन्ने आरोप। अनि आफूले केही नगरेपछि अनि जसले सहयोग गर्छ त्यहाँ त मान्छे पुग्छ हो कि होइन।
पुग्छ। हो
जब राज्यले उनको अभिभावकत्व नलिसकेपछि उनीहरूलाई चाहिँ उनीहरू वर्षौँ पुस्तौँदेखि चाहिँ त्यहाँ बस्दै आएका थिए होइन। उनीहरू बसेको चाहिँ उनीहरू भन्छ कोही 13 पुस्ता भयो, कोही 15 पुस्ता भयो भन्छ। 13-15 पुस्तासम्म बस्दै आएको जमिनबाट कुनै कारण चाहिँ बिना कारण चाहिँ त्यहाँबाट हटाइदिने बित्तिकै त अब अहिले चाहिँ कर्णालीतिर त्यस्तै देख्छु मैले हेर्नु, कर्णालीमा अब विकास भयो, अब रोड पुग्यो।
हो।
रोड पुग्ने बित्तिकै त्यो रोडले चाहिँ नि त्यहाँका दलित बस्तीहरूका चाहिँ बस्तीहरू पनि छोयो। छुने बित्तिकै त्यो जमिन के भयो त भन्दाखेरि महँगो भयो। अनि महँगो भएपछि उनीहरू त्यहाँबाट त क्रमशः चाहिँ टाढा जानुपऱ्यो, किन त्यो जमिन त तिनका नाममा थिएन।
भनेपछि तपाईँको भनाइ राज्यले चिनेनन् जति पनि चाहिँ दलितहरू अथवा चाहिँ हरुवा चरुवा अथवा चाहिँ तराई भेगमा हरुवा चरुवा भन्लान् होइन, त्यो भाषामा पहाडमा भन्लान् गोठाला अथवा चाहिँ हलिया होइन, हिमालमा भन्लान् तपाईँको चाहिँ कुनै पनि गाउँ रुङ्ने अथवा चाहिँ घर रुङ्ने, यस्तै यस्तै भाषाहरू प्रयोग गर्लान्।
हजुर हो, यहाँले भनेको हजुर हलिया भन्छ, बालिया, ल कम्युनिटीको हिसाबले यहाँले भने जस्तै कम्युनिटीको हिसाबले नेपालमा दासताको जीवन बिताउने सबभन्दा बढी दलितहरू छ।
तर उहाँ
जस्तै मैले अघि भने हरुवा चरुवा मधेसमा भने तिनीहरू मधेसी दलितहरू हुन् होइन।
हो हो हो,
अनि त्यो हलिया भनेको चाहिँ तिनीहरू 90% भन्दा बढी छन्, तिनीहरू सबै चाहिँ पहाडी दलितहरू छन् होइन।
पहाडी हो हो
अनि त्यस पछाडि चाहिँ अब थारूहरू कमैया थियो, अब बालीगरी भन्नुहुन्छ भने देशका 77 जिल्लामा चाहिँ उनीहरू छन् र कुनै न कुनै रूपमा चाहिँ उनीहरूले त्यो काम गरेर बसेका छन्। उनीहरूको परम्परागत पेसा छ, त्यो पेसा चाहिँ बेचेर अनि त्यो ढङ्गले काम गर्छन् होइन। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ खालको बाध्य भएर चाहिँ उनीहरूले ती कामहरू गर्नुपर्ने खालको चाहिँ चलनहरू, जुन अवशेषहरू मैले भने ती अवशेषहरू अहिले पनि बाँकी छन्। यी अवशेषहरूलाई अहिलेको यो लोकतान्त्रिक प्रक्रियामा, अहिलेको गणतान्त्रिक प्रक्रियामा, अहिलेको आधुनिक जमानामा होइन, यसलाई चाहिँ अलिकति रेगुलेसन गर्ने, यसका केही निश्चित खालका चाहिँ मापदण्डहरू बनाउने, आचार संहिताहरू बनाएर अगाडि जान सकिने स्थिति थियो। त्यो सरकारले गर्न सक्छ। जस्तै अब कुनै रोजगारदाताहरू छन् भने रोजगारदाताहरूले त्यो कामलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तै यो कार्पेटहरू बुन्ने होइन, अनि त्यस पछाडि चाहिँ इट्टा भट्टामा काम गर्ने, अनि विभिन्न चाहिँ अब घरेलु श्रमिकहरू काम गर्ने, अनि त्यसपछि विभिन्न खालको चाहिँ कार्पेटहरूको उद्योगहरूमा काम गर्ने चाहिँ श्रमिकहरू छन्, तिनीहरूलाई चाहिँ रेगुलेसन गर्ने। जस्तै अब नेपाल सरकारले चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर चाहिँ दिन्छ होइन, त्यो कसलाई दिन्छ त भन्दाखेरि औपचारिक लेबरहरूलाई दिन्छ, तर अनौपचारिक क्षेत्रमा भएका मान्छेहरूलाई त दिएन।
हो
जस्तै सरकारले होइन कमैयाको के अरे हलियाको मुक्ति गर्यो, कमैयाको मुक्ति गर्यो, उनीहरूले जाने के थियो त भन्दाखेरि कृषि श्रमिक जाने थियो, कृषिमा काम गरेका थिए।
हो
अब उनीहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ नि हलियाबाट मुक्ति गरेर सुकुम्बासी बनाइदियो होइन। सुकुम्बासी बनाउने होइन नि, उनीहरूलाई त के बनाउनु पर्ने हो त भन्दाखेरि जमिनको मालिक बनाउने हो होइन। अनि उनीहरूलाई चाहिँ उनीहरूले जानेको चाहिँ कृषि सर्भिस हो, उनीहरूलाई कृषि मजदुर बनाउनु पर्ने हो। कृषि मजदुर हुनु त गल्ती भएन, तर कृषि मजदुरी गरे बापत शोषण हुनु भएन भन्ने त हो नि होइन।
हो
हो यो खालको चाहिँ प्रोजेक्सनहरू चाहिँ अलिक यो खालका चाहिँ मतलब चाहिँ मोडेलहरू चाहिँ अलिकति भएनन्। अब यसो चाहिँ हल्का ढङ्गले कसैले एउटा मुभमेन्ट गर्यो, ल आजदेखि हलिया मुक्ति भयो भनिदियो होइन। अनि त्यसपछि पुनर्स्थापना कुरा गर्दाखेरि चाहिँ नि अब पुनर्स्थापना पनि अब यसो चाहिँ केही तथ्याङ्क सङ्कलन गर्यो, बाँकी चाहिँ जस्तै मैले भने जति तथ्याङ्क लियो भने सुदूरपश्चिमाञ्चलका 9 जिल्ला र मध्यपश्चिमाञ्चलका 3 जिल्लाको तथ्याङ्क सङ्ग्रह। अब तपाईँ हुम्लामा हलिया छन् भन्नुहुन्छ, जुम्लामा चाहिँ हलिया छैन भन्ने कोही पत्याउँछ र होइन? अनि तपाईँ सुर्खेतमा हलिया छन् भन्नुहुन्छ, दैलेखमा छैन भन्ने कसरी पत्याउने होइन? अन्त राज्यले के गर्छ भन्दाखेरि यति जिल्ला अहिले लिने पहिलो फेजमा, दोस्रो फेजमा अझ लिउला भनेर चाहिँ भन्यो। तर चाहिँ अब त्यो काम गर्न पनि कति लाग्यो तर रमाइलो के भन्दा भने 65 साल के भन्छ चाहिँ भदौ 21 गते चाहिँ मुक्तिको घोषणा गर्यो होइन।
हो।
अनि 70 सालमादेखि लिएर प्रक्रिया सुरुवात गर्यो।
तर हामी दास प्रथाको कुराकानी गरिरहँदाखेरि जुन चाहिँ विश्वबाट चाहिँ अन्त्य भएको भनिएको छ होइन, त्यसै गरी नेपालमा चाहिँ 94 वर्ष अगाडि जुन चाहिँ 1983 सालमा चाहिँ जुन दास प्रथा उन्मूलन घोषणा भएको चाहिँ चन्द्र शमशेरले गरेका थिए, तर त्यसको कार्यान्वयनमा चाहिँ एकदमै फितलो देखिएको अथवा चाहिँ कार्यान्वयन नभएको हो कि भन्ने लाग्छ कि यहाँलाई चाहिँ, अथवा चाहिँ त्यही समुदायबाट अहिले तपाईँले भन्नुभयो नि हरुवा चरुवा थारू अथवा चाहिँ चौधरी समुदायबाट, त्यसै गरी हिमालको प्रतिनिधित्व गरेका छन् अहिले त सङ्घीय सांसद अथवा प्रदेश सांसदहरू बनेका छन्।
83मा।
त्यसै गरी चाहिँ तपाईँको चाहिँ विभिन्न स्थानीय तहहरूमा पनि धेरै चाहिँ अहिले वडा सदस्यदेखि लिएर वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ नि यो ठाउँमा यस्तो समस्या छ, यो ठाउँमा चाहिँ हरुवा चरुवा छन्, यो ठाउँमा चाहिँ भूमिहीन छन्, यो ठाउँमा सुकुम्बासी छन्, यो ठाउँमा चाहिँ एकदमै आफ्नो आवाज पनि बोल्न नसकिने नागरिकहरू छन्, गर्नुपर्छ भन्ने चाहिँ स्थानीय सरकारहरू पनि छन्। उहाँहरूबाट कुनै पनि नतिजा नआएको हो अथवा चाहिँ विभिन्न चाहिँ धेरै यहाँले अघि भन्नुभयो नि सरकारी गैर सरकारी सङ्घ संस्थाहरू पनि छन्, के छ यो चाहिँ एउटा बोर्ड मात्रै झुन्ड्याइराख्ने अनि त्यहाँबाट चाहिँ भूमिहीनको विषयमा, सुकुम्बासीको विषयमा, दलितको विषयमा अथवा चाहिँ एकदमै पिछडिएको वर्गको विषयमा कुराकानी नगर्ने यस्ता खालका चाहिँ सरकारलाई, त्यसै गरी गैर सरकारी सङ्घ संस्थामा आबद्ध भएका चाहिँ जुन त्यहाँका व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, अब यहाँले चाहिँ जुन 1983 को चाहिँ चन्द्र शमशेरको कदमको कुरा गर्नुहुन्छ भने त्यो कदम र अहिले हामीले गरिरहेको कदमहरू हेर्नुहुन्छ भने खासै त्यस्तो फरक देखिँदैन। हेर्नु जस्तै अब चन्द्र शमशेरले के गर्नुभयो त भन्दाखेरि निश्चित यो चाहिँ अहिलेको 3 नम्बर प्रदेश अथवा चाहिँ बागमती प्रदेशको वरिपरि रहेका विशेष गरिकन त्यो बेलाका कमारा कमारीहरूलाई होइन, अनि पशुपतिको चाहिने जुन कोषको पैसा लिएर होइन, पशुपति मन्दिरमा जुन कोषको पैसा थियो त्यो कोषको पैसा लिएर चाहिँ विमोचन के अरे मतलब उनीहरूको दासमोचन गरियो। अहिले पनि चाहिँ यहाँ हेटौँडाको छेउछाउमा चाहिँ अहिले पनि अम्लेखगञ्ज भन्ने चाहिँ ठाउँ छ होइन, त्यो यहाँबाट लगेर त्यहाँ पुनर्स्थापित गरे हुनाले अम्लेख गरेको हुनाले अम्लेखगञ्ज भनेको हो त्यसलाई होइन।
ठाउँ छ, हो हो,
अब गरियो। अब हेर्नु उहाँले चाहिँ चन्द्र शमशेरले के गर्यो त भन्दाखेरि काठमाडौँ वरिपरिका मान्छेलाई गर्यो। के काठमाडौँ वरिपरि मात्रै थिए त दासहरू? थिएन नि त, दासहरू त देशव्यापी रूपमा थिए।
देशैभरि हो,
उनले चाहिँ आफ्नो क्षेत्रमा गर्यो। त्यसपछि पृथ्वीनारायण शाहले पनि केही चाहिने कमारा कमारीहरूलाई चाहिँ मुक्त गरिदिनु, अब यिनीहरूलाई चाहिँ कमारा कमारी नराख्नु भनेर चाहिँ घोषणा गरेको एक दुईवटा देखिन्छ। त्यो पनि कता भन्दाखेरि यही बागमती प्रदेशभित्र मात्रै देखिन्थ्यो होइन।
हो, हो,
अनि त्यस पछाडि चाहिँ अब त्यस पछाडिको जस्तै त्यति गर्यो, त्यसपछि त्यो दास मोचन भयो भन्ने भनियो, अब त्यो ढङ्गले गरियो, त्यसका देशव्यापी बनाइएन होइन, एउटा निश्चित एरियाभित्र होइन। अब भीमसेन थापाहरूले पनि अलिअलि गरेको देखिन्छ, यस्ता खालका निश्चित आफ्ना क्षेत्रभित्रका केही विकासहरू गरेको देखिन्छ। अब त्यस पछाडि हेर्नुहोस्, अब 57 सालमा कमैयाको मुक्ति गरियो। अब कमैयाको मुक्ति गर्दा के गर्यो त भन्दाखेरि 5वटा जिल्लामा मात्र भनेपछि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होइन। तर जबकि सुर्खेतमा पनि कमैया रहेछ नि त, सुर्खेतमा कमैया छन् भन्ने कुरा त राज्यले थाहा हुनु पर्दैन होइन। अब यदि त्यो खालका प्रकृतिका मान्छे अहिले सुर्खेतका जाने कमैयाहरू हामी कमैया हौँ, हामीले कहाँ जाने भनेर भनिरहनु भएको छ उहाँहरू, त्यहाँ ठुलो सङ्ख्या चौधरीहरूको छ होइन एउटा। अनि त्यस पछाडि जाने त्यो त्यति मात्र गरियो। त्यसपछि तपाईँको हलियाको मुक्तिको घोषणा गरियो। अब हलिया चाहिँ भनेको केवल हलो जोत्नेसँग मात्र सम्बन्धित थिएन, हलिया भनेको चाहिँ बाली गरेसँग पनि सम्बन्धित थियो। जस्तै एकजना चाहिँ कामी समुदायको मान्छेले होइन, उसले चाहिँ मालिकको हलो जोत्थ्यो, उसको श्रीमतीले चाहिँ मालिकका चाहिँ कृषिसँग सम्बन्धित घाँस दाउरासँग सम्बन्धित कामहरू गर्थ्यो, उसको केटाकेटीले चाहिँ उसका गाई भैँसीहरू चराउने काम गर्दथ्यो होइन, अनि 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 त्यस्ता खालका चाहिँ कामहरू गर्थ्यो भने अनि त्यस पछाडि चाहिँ उसको चाहिँ जुन स्किल जुन छ, सिप जुन छ, ऊ फलामको काम गर्ने उसको सिप, त्यसका आधारमा उसले चाहिँ त्यो मालिकका सम्पूर्ण कामहरू गर्थ्यो।
हो, अब तपाईँलाई मैले यहीँनिर रोकेँ। तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ, एउटा सचेत नागरिकको हिसाबले तपाईँले देशैभरि देख्नु भएको छ हलियाको अथवा चाहिँ हरुवा चरुवा, त्यसै गरी दलितको अवस्था, पिछडिया वर्गको अवस्था, भूमिहीनको अवस्था यहाँले प्रत्यक्ष रूपमा देख्नु भएको छ, धेरै ठाउँमा पुग्नु भएको छ।
हजुर हजुर।
अब तपाईँले चाहिँ सरकारले के भन्नुहुन्छ? सरकारको चाहिँ ध्यान नपुगेको हो कि सरकारले चाहिँ वास्ता नगरेको हो कि यो विषयमा के छ, अब के भन्नुहुन्छ?
त्यही त मैले अघि भन्दै थिएँ। त्यस कारणले गर्दाखेरि अब हलियाको मुक्तिको घोषणा गरियो त्यो 9वटा जिल्ला 12वटा जिल्लामा होइन, जबकि देशव्यापी रूपमा त्यो अभियान छ नि त, बाली गरे त देशव्यापी रूपमा छ। पर्वत बागलुङतिर ठुलो एकचोटि जाने अब त्यत्रो ठुलो चाहिँ आन्दोलनहरू चलेको थियो यतातिर चाहिँ। अन्त त्यस कारणले मैले के भने त भन्दाखेरि राज्यले चाहिँ एउटा सानो समस्या एउटा कुनै जिल्लाको कुनामा छ भने पनि त्यस्तो खालको प्रकृतिको समस्या देशव्यापी रूपमा आजका मितिदेखि अन्त्य भयो भनेर घोषणा गर्नु पर्यो होइन। त्यस्ता खालका चाहिँ कुनै मान्छेले हामी चाहिँ हलिया हौँ, कमैया हौँ, दास हौँ भनेर चाहिँ कसैले क्लेम गरेर आयो भने त्यस्ता मान्छेलाई चाहिँ ट्रिट गर्नु पर्यो होइन। अर्को कुरा तत्कालका लागि चाहिँ अब अहिले तपाईँले भनेको चाहिँ उपाय के हुनसक्छ त नेपालको सन्दर्भमा चाहिँ दासत्व उन्मूलनको कुरालाई एक नम्बरमा राज्यले हरुवा पश्चिमको हलिया र कमैया जस्तै प्रकृतिका पूर्वी तराईमा भएका हरुवा चरुवाको औपचारिक रूपमा राज्यका तर्फबाट मुक्तिको घोषणा गर्नु पर्यो। र के भन्नु पर्यो भन्दाखेरि आजदेखि हरुवा चरुवाका नाममा रहेका सम्पूर्ण श्रमिकहरूको मुक्ति भएको छ, उनीहरूको नाममा रहेको अनुचित ऋण आजका दिनदेखि खारेज भएको छ। किनकि पश्चिमतिर हलियाको ऋण र कमैयाको ऋण पनि खारेज गरिएको थियो, त्यो नयाँ कुरा पनि होइन। अब उनले ऋण तिर्न नपर्ने भएपछि अहिलेसम्म अब कसैले उनको नामको ऋण लियो भने अनि त्यसलाई चाहिँ कारबाही गरिनेछ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि त्यो त्यसका आधारमा उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, अब त सहिलो छ, स्थानीय सरकार छ, स्थानीय सरकारले आफ्नो वडामा को हरुवा छ को हरुवा छैन भन्ने कुरा उसले थाहा पाउँछ, केन्द्रबाट कुनै गणक लानुपर्ने पनि होइन।
सरकार छ,
अनि त्यसका आधारमा उनीहरूको तथ्याङ्क सङ्कलन गरेर पुनर्स्थापनाका प्रक्रियाहरू स्थानीय सरकार मार्फत र अहिलेको भूमि आयोग मार्फत चाहिँ उनीहरूलाई जमिन दिनु पर्यो। अनि जमिन दिएर मात्र भएन कि उनीहरूको जीविकोपार्जनका लागि होइन, उनीहरूको शिक्षा स्वास्थ्य रोजगारीका उनीहरूका केटाकेटीको लागि उनीहरूको मानव मर्यादा चाहिँ कायम गर्ने हिसाबले चाहिँ उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा हलिया र कमियाका सन्दर्भमा उनीहरूको चाहिँ पुनर्स्थापनाका सम्पूर्ण कामहरू समाप्त भए भनेर राज्यले घोषणा गर्नु पर्यो। यदि बाँकी छ भने अब हामी भूमि आयोग मार्फत र गरिबी निवारणका अन्य प्रोजेक्टहरू मार्फत यी समस्याको हल गर्नेछौँ भन्नु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अब बाली गरे लगायतका यस्ता खालका जति पनि दासत्वसँग जोडिएका जुन समस्या छन् यी समस्याहरू आजका मितिदेखि अवैधानिक भए होइन। यी समस्यालाई चाहिँ यो नामका कुनै पनि समस्याहरू देखियो भने कानुनका आधारमा कारबाही गर्नेछ भने एउटा एकीकृत कानुन बनाउनु पर्यो। एकीकृत कानुन भनेको के त भन्दा हलिया, कमैया, कमलरी, हरुवा चरुवा होइन, अनि दासत्वमा रहेका जाने के भन्छ यो बाली गरे, त्यस पछाडि जाने इँटा भट्टामा काम गर्ने, त्यस पछाडि जाने विभिन्न मजदुरीमा काम गर्ने, त्यो दासत्वको जीवन बिताएका जति पनि समस्या छन् यसलाई सम्पूर्ण रूपमा चाहिँ एकीकृत एउटा कानुन बनाउनु पर्यो। त्यो एकीकृत कानुनले होइन पश्चिमका हलियालाई पनि सम्बोधन गरोस्, पूर्वका हरुवा चरुवालाई पनि, हिमालका मान्छेलाई, देशभरिकामा जाने त्यही एउटा कानुनले काम गरोस्। अब यहाँ हामी कहाँ त के भयो त भन्दाखेरि आफ्नो क्षेत्रमा यसो पपुलर हुनका लागि एउटा घोषणा गरिदियो, ए यसले त राम्रो गर्यो भने जस्तो भयो, तर अर्को ठाउँमा त जस्ता तस्तै हुने भयो होइन। त्यसले गर्दाखेरि त्यो जरैदेखि हल गर्ने खालको चाहिँ समस्यालाई हल गर्नु पर्यो। संविधानमा चाहिँ कतिपय कुरा प्रश्न छन्, त्यसका आधारमा अब कानुन बनाएर कानुनमा जानु पर्यो। अब कानुनको किताबले त काम गर्ने होइन, त्यसका लागि जमिन चाहिन्छ होइन, भूमि चाहिन्छ। अब यस्तो खालको कुरामा चाहिँ अगाडि जानु पर्यो।
हस्, तपाईँको अभियान अझै पनि तपाईँको लक्ष्य अभियान पुरा होस्। समय दिनुभयो, र आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरू जस्तो पत्रकार साथीहरूले, सञ्चारकर्मीहरूले पनि यो अभियानमा साथ दिनुभएको छ र अझै पनि यसलाई निरन्तरता दिन सकियो भने यसले सफलता हासिल गर्न सक्छ। धन्यवाद।
हस् दर्शकवृन्द, आजको प्राइम इस्यु यति नै। फेरि भोलि हामी नयाँ विषय वस्तुको साथमा उपस्थित हुन्छौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।